क्लबको लोकप्रिय खेलाडी जित्नुभयो होइन, तपाईँले आफ्नो करियरमा यो तपाईँको आजको अवार्ड तपाईँको लागि कतिको महत्त्वपूर्ण छ?
हजुर, यो अवार्डले नि पपुलर स्पोर्ट अवार्ड नै एउटा ठुलो अवार्ड हो, जुन अवार्डको नामैले मान्छेलाई स्पोर्ट खेलाडीलाई चिनाउँछ होइन, कुन स्तरको कसरी भनेर। जस यो अवार्डमा म जोड्न पाएँ त्यो नै मेरो लागि ठुलो एउटा एचिभमेन्ट म मान्छु। जुन हाम्रो यो महिन्द्रा स्पोर्ट अवार्ड जुन 81 साल जुन फर्स्ट इयरमा गर्नुभयो होइन, त्यसैमा म नोमिनेट भएँ, के अरे स्पोर्ट अवार्ड पाउन पाएँ होइन।
हजुर,
यो नै मेरो लागि एउटा ठुलो एचिभमेन्ट मान्छु म।
तपाईँको पछिल्लो केही वर्ष यता त तपाईँको लगातार राम्रो प्रदर्शन गरिरहनु भएको छ अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि। तपाईँको खेल जीवनबाट चाहिँ तपाईँ कतिको खुसी सन्तुष्ट कतिको हुनुहुन्छ त?
हजुर, पहिलाको तुलनामा अहिलेको मेरो विगतको 2-3 वर्ष एकदमै राम्रो भइरहेको छ होइन। जे होस् परिश्रमको फल पाउँछ भन्थ्यो, बिस्तारै बिस्तारै भए पनि पाइरहेको छु। त्यसमा म एकदमै सन्तुष्टि छु। जुनमा हाम्रो यो एपिएफ क्लब सङ्गठनले धेरै सायद ठाउँ नदिएको भए आज म कता हुन्थेँ त्यो पनि टुङ्गो थिएन होला। नेपालको खेलको स्तरीय के अरे खेलाडीको स्तरीय त्यो लेभलमा छैन कि आफैले खेल जीवनमा खेलेर के गर्न सकोस् भन्ने खालको स्तरीय छैन, झन् त्यसमा कराते जस्तो गेममा होइन। त्यही भएर सङ्गठनलाई फर्स्ट अफ अल एकदमै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो नेपाल कराते परिवारलाई होइन, नेसनल टिम, अनि विगतको हाम्रो के अरे सबै जुन हाम्रो गुरुहरू हुनुहुन्छ, दाइ दिदीहरू साथीहरू, जुन जुन सहयोग जताबाट सहयोग गर्नुभयो सबैलाई म धन्यवाद दिन चाहन्छु।
एउटा खेलाडीमा कतिको धैर्यता चाहिने रहेछ?
खेलाडीमा त एकदमै चाहिन्छ। म त यो स्पोर्टमा जुन खेल्न पुगेँ त्यो नै म एउटा भाग्यमानी ठान्छु, किनभने खेलाडी भनेको सधैँभरि माथि पनि हुँदैन तल पनि हुँदैन। यो भनेको एउटा मान्छेको लागि सिक्ने एउटा प्लेटफर्म हो जस्तो लाग्छ मलाई होइन। किनभने मान्छे तल खस्यो भन्दैमा हरेस पनि खानु हुँदैन होइन, माथि गयो भन्दैमा त्यो लेभलको एउटा मै हो भन्ने जस्तो एउटा त्यो चाहिँ एटिट्युड पनि हुनु हुँदैन। सदाबार आफ्नो एउटा धैर्यता चाहिँ हुनुपर्छ कि मेरो पनि टाइम आउँछ एउटा भन्ने हिसाबले। त्यसैले त्यो खेलाडीको त्यसै त्यो सोचेर गयो भने अवश्य नै टाइम आउँछ जस्तो लाग्छ मलाई।